तेरे रंग में है ढल, तेरे रंग में है ढल रहे। दिल की बातें सुनते बाबा बाहों में उठा लिया। तेरे वतन की याद ने दुनिया को भुला दिया। हमें तो ले लिया है अपने दिल में दिलाराम ने, हमने भी रख लिया तुम्हें आँखों के ही सामने, आँखों के ही सामने। दिखता वो छिपा लिया, छिपा है जो वतन की याद ने दुनिया को भुला दिया। हमें प्यार में समा लिया है, पास में बुला लिया है, में बुला लिया। वतन की याद ने दुनिया को भुला दिया।
ओम शान्ति। आज 2077 26 गते असोज 26 गते सोमबार 12/10/2020। बाबाको साकार महावाक्य। मुख्य सार मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई के गर्नको लागि? बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई तैरिन सिकाउन, तिमी बच्चाहरूलाई तैरिन सिकाउन, जसद्वारा तिमी यस दुनियाँबाट, जसद्वारा तिमी यस दुनियाँबाट पार हुन्छौ, यस दुनियाँबाट पार हुन्छौ, तिम्रो लागि दुनियाँ नै बदलिन्छ, तिम्रो लागि दुनियाँ नै बदलिन्छ। मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई तैरिन सिकाउन, जसद्वारा तिमी यस दुनियाँबाट पार हुन्छौ, तिम्रो लागि दुनियाँ नै बदलिन्छ। बाबाले सबै कुरा सिकाउनुहुन्छ हैन, साथसाथमा तैरिन सिकाउनुहुन्छ। दुनियाँमा पनि मान्छे तैरिन जानेका हुन्छन्, सागर सजिलै पार गर्छन्, खोला नाला समुद्र, अरूलाई पनि बचाउँछन् हैन। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि यस समय यो संसार सागरबाट तिमीलाई के गर्नु छ? पार जानु छ, यो भवसागरलाई पार गर्नु छ। त्यसको लागि त तैरिन आउनु पर्यो हैन। त बाबा तैरिन सिकाउनुहुन्छ र जसबाट तिमी यो दुनियाँबाट पार हुन्छौ र तिम्रो लागि दुनियाँ नै बदलिन्छ। अब यहाँ तैरिनेको अर्थ के हो त्यो पनि बुझ्नुपर्छ हैन। जसरी नाउ हुन्छ नि, नाउ जब पानीमा तैरिन्छ पार हुन्छ। यदि नाउभित्र पानी पस्यो भने के हुन्छ?
डुब्छ।
डुब्छ। त्यस्तै यो संसारमा पनि हामी तैरिने भनेको हामी संसारमा रहने, तर संसार हाम्रो भित्र नरहोस्। संसारमा हामीलाई रहनु छ, पाठ बजाउनु छ, खेल खेल्नु छ, कर्म गर्नु छ, सबै कुरा गर्नु छ, तर संसार हाम्रो भित्र नपसोस्। जब संसार हाम्रो भित्र पस्छ अनि हामी डुब्छौँ हैन। यो संसारमा रहेर पनि यो संसारबाट अलग हुन बाबाले सिकाउनुहुन्छ अनि बल्ल हामी संसार सागरबाट पार हुन्छ। प्रश्न छ, जो बाबाको सहयोगी बन्छन्, जो बाबाको सहयोगी बन्छन् उनीहरूलाई मद्दतको रिटर्नमा के मिल्छ? जो बाबाको सहयोगी बन्छन् उनीहरूलाई मद्दतको रिटर्नमा के मिल्छ? के मिल्छ होला?
यो सङ्गम युगमा बाबाले हामी बच्चाहरूको सहयोग माग्नुहुन्छ। अब बाबाको हामी सहयोगी बन्यो भने, बाबाले मद्दतगार बन्यो भने बाबाको हामीलाई 21 जन्म अर्थात् आधा कल्प हामीलाई कसैको पनि मद्दत लिन आवश्यक पर्दैन, सबै हामीलाई भरपुर हुन्छ।
अरू बाबाको सहयोगी बच्चाहरूलाई रिटर्नमा बाबाले के दिनुहुन्छ?
राज्य भाग्य दिनुहुन्छ 21 जन्मको लागि सुखी।
21 जन्मको राज्य भाग्य दिनुहुन्छ। अच्छा, बाबाको उत्तर सुन्नुहोस्। जो बच्चाहरू अहिले बाबाको सहयोगी बन्छन्, जो बच्चाहरू अहिले बाबाको सहयोगी बन्छन् उनीहरूलाई बाबाले यस्तो बनाइदिनुहुन्छ, उनीहरूलाई बाबाले यस्तो बनाइदिनुहुन्छ जसले गर्दा आधा कल्प कसैको मद्दत लिने वा राय लिने, कसैको मद्दत लिने वा राय लिने कुनै आवश्यकता नै हुँदैन, कुनै आवश्यकता नै हुँदैन। कति महान बाबा हुनुहुन्छ, कति महान बाबा हुनुहुन्छ भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, तिमी मेरो सहयोगी नहुने हो भने, तिमी मेरो सहयोगी नहुने हो भने मैले स्वर्गको स्थापना कसरी गर्न सक्छु? मैले स्वर्गको स्थापना कसरी गर्न सक्छु?
बाबाले के भन्नुभयो? जो बच्चाहरू अहिले बाबाको सहयोगी बन्छन् उनीहरूलाई बाबाले यस्तो बुद्धिवान बनाइदिनुहुन्छ, यति श्रेष्ठ बनाइदिनुहुन्छ जो आधा कल्पसम्म कसैको मद्दत या राय लिने आवश्यकता हुँदैन, किनकि बुद्धिवानको बुद्धि बाबाले एकदम श्रेष्ठ बुद्धि दिनुहुन्छ राज्य चलाउने। त्यो लक्ष्मी नारायण देवी देवताहरूको कुनै मन्त्री सलाहकार आदि देखाइँदैन, हैन, किनकि आवश्यकता नै हुँदैन। उनीहरूको स्वयंको भगवानले बाबाले यस्तो बुद्धि दिनुहुन्छ, स्वयं नै राज्य गर्न सक्षम हुन्छन्। र बाबा यति महान हुनुहुन्छ, निरहङ्कारी हुनुहुन्छ। हुन त बाबा सर्वशक्तिवान हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्थ्यो होला नि, बनाउनुहुन्छ, किनकि बच्चाहरूले नै राज्य भाग्य प्राप्त गर्नु छ, प्रारब्ध भोग्नु छ। त बाबाले सहयोगी बनाएर आफ्नो कार्य गराउनुहुन्छ र बाबा यति निरहङ्कारी हुनुहुन्छ, भन्नुहुन्छ तिमी बच्चाहरू मेरो सहयोगी नहुने हो भने मैले कसरी स्वर्गको स्थापना गर्न सक्छु र, मैले एक्लै के गर्छु र भन्नुहुन्छ बाबाले, हैन। त बाबाको कार्यमा सहयोगी बन्नु भनेको हामीले आफूले नै आफ्नो लागि स्वर्गको राज्य भाग्य लिनु। अब सहयोगी बन्ने कसरी? तनले, मनले, धनले, हैन, जीवनमा धारण गरेर दिव्य गुण अपनाएर पवित्र बन्नु, त्यो पनि बाबाको कार्यमा सहयोग गर्नु, त्यो पनि सेवा हो, सहयोग हो, हैन। कसैलाई बाबाको परिचय दिनु, त्यो पनि के हो? बाबाको कार्यमा सहयोगी बन्नु हो। हर प्रकारले हामी सहयोगी बन्न सक्छौँ। केही गर्न नसके शुद्ध सङ्कल्प चलाएर, श्रेष्ठ सङ्कल्प चलाएर वातावरणलाई शुद्ध बनाउने सेवा व्यर्थ सोच्दैनौँ, त्यो पनि बाबाको कार्यमा सहयोग, किनकि बाबालाई त्यस्ता बच्चाहरूको आवश्यकता छ। देवता दैवी दुनियाँ गर्नु छ त देवताको आवश्यकता हुन्छ नि। हामी देवता जस्तो गुणवान बन्न सकौँ, त्यो नै बाबाको कार्यमा सहयोगी बन्नु हो। ओम शान्ति। मिठा प्यारा नम्बरवार अति मिठा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाउनुहुन्छ, किनकि धेरै बच्चाहरू बेसमझ बनेका छन्। रावणले धेरै बेसमझ बनाइदिएको छ। अहिले हामीलाई कति समझदार बनाउनुहुन्छ। कसैले आइसिएस को परीक्षा पास गर्छ भने सम्झन्छ धेरै ठुलो परीक्षा पास गरेको छु। अहिले तिमीले त हेर कति ठुलो परीक्षा पास गर्छौ। दुनियाँमा आइसिएस पास गरेर मान्छे के भन्छन्? खुबै भने डिएम भन्छन्। डिएम भने डिस्ट्रिक्टमा जसलाई कलेक्टर पनि भन्छन्। कलेक्टर या कमिसनर बन्लान् आइसिएसको परीक्षा पास गरेर विश्वको मालिक कोही बन्छन्? बाबा भन्नुहुन्छ तिमी त यति ठुलो परीक्षा पास गर्दैछौ जसले गर्दा तिमी के बन्दैछौ?
विश्वको मालिक।
पुरा विश्वको नै मालिक बन्दैछौ। अलिकति सोच त सही, पढाउनेवाला को हुनुहुन्छ? पढाउनेवाला को हुन्? यो पनि निश्चय छ, हामी कल्प कल्प हर 5000 वर्षपछि बाबा टिचर सद्गुरुसँग फेरि फेरि मिलि नै रहन्छौँ। स्वयं भगवान हाम्रो टिचर बनेर हामीलाई पढाउन आउनुहुन्छ र हर 5000 वर्षपछि हामी फेरि यसरी नै मिलिरहन्छौँ र पढाइ पनि पढ्छौँ। केवल तिमी बच्चाहरूले नै जानेका छौ हामीले कति उच्च बाबाद्वारा उच्च वर्षा पाउँछौँ। टिचरले पनि वर्षा दिन्छन् नि पढाएर, तिमीलाई पनि बाबाले पढाएर तिम्रो लागि दुनियाँ नै बदलिदिनुहुन्छ। नयाँ दुनियाँमा राज्य गर्नको लागि भक्ति मार्गमा कति महिमा गाउँछन्। तिमीले उहाँद्वारा आफ्नो वर्षा पाइरहेका छौ, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। पुरानो दुनियाँ बदलिरहेको छ। तिमीले भन्छौ हामी सबै शिव बाबाका के हौँ?
सन्तान।
हामी सबै शिव बाबाका बच्चाहरू हौँ। बाबालाई पनि आउनुपर्छ पुरानो दुनियाँलाई नयाँ बनाउन। त्रिमूर्तिको चित्रमा पनि देखाउँछन्।
ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना।
स्थापना
त्यसैले अवश्य ब्रह्मा मुख वंशावली ब्राह्मण ब्राह्मणी चाहिन्छ। ब्रह्माले त नयाँ दुनियाँको स्थापना गर्दैनन्, रचयिता हुनुहुन्छ नै बाबा। ब्रह्माले गर्ने होइन, ब्रह्माको
द्वारा गराउने
माध्यम लिएर गर्नेवाला को हो? शिव बाबा, परमात्मा शिव बाबा, भगवान ईश्वर।
सिद्ध
ब्रह्माले मात्रै गर्न सक्दैन र शिव बाबाले मात्रै पनि गर्न सक्नुहुन्न। शिव बाबालाई पनि ब्रह्माको रथको आवश्यकता पर्छ। त्यसैले त्रिमूर्तिको चित्रमा पनि देखाउँछन् ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना। त्यसैले अब ब्रह्मा मुख वंशावली ब्राह्मण ब्राह्मणी चाहिन्छ। ब्रह्माले त नयाँ दुनियाँ स्थापना गर्दैनन्, रचयिता हुनुहुन्छ नि बाबा। भन्नुहुन्छ म आएर युक्तिले पुरानो दुनियाँको विनाश गराएर नयाँ दुनियाँ बनाउँछु। नयाँ दुनियाँमा रहने धेरै कम हुन्छन्। सरकारले कोसिस गरिरहन्छ जनसङ्ख्या कम होस्, तर कम त हुँदैन। लडाईँमा करोडौँ मनुष्य मर्छन्, फेरि मनुष्य कम कहाँ हुन्छन् र? जनसङ्ख्या त फेरि पनि बढ्दै जान्छ। यो पनि तिमीले जानेका छौ। तिम्रो बुद्धिमा विश्वको आदि मध्य अन्तको ज्ञान छ। तिमीले आफूलाई विद्यार्थी पनि सम्झन्छौ, तैरिन पनि सिक्छौ। भन्छन् नि मेरो नाउ पार लगाउनुहोस्। हे भगवान, मेरो नाउलाई, मेरो जीवनको नैयालाई के गर्नुहोस्?
पार लगाउनुहोस्,
पार लगाउनु। पार त तब लाग्छ जब हामी तैरिन सिक्छौँ। भगवानले उचालेर थपक्क यताबाट उता लैदिनु त होइन, आफै पार हुनु पर्यो।
आफै पार लाग्नु
भगवानले त सिकाउने हो, होइन? अब जसले तैरिन सिक्छ ऊ पार हुन्छ, अब जो सिक्दैन ऊ के गर्छ?
डुब्छ।
डुब्छ। तैरिन सिक्छन् उनीहरू धेरै प्रख्यात हुन्छन्। अहिले तिम्रो चाल हेर कस्तो छ, एकदम माथि जान्छौ फेरि यहाँ आउँछौ। उनीहरूले त देखाउँछन् यति माइल माथि गयो। तिमी आत्माहरू कति माइल माथि जान्छौ?
कति कति अलिकति
उसको माप गर्ने कुनै साधन छैन, हैन? माप गर्न सम्भवै छैन। बाबा भन्नुहुन्छ तिमी त यति माथि माइल माथि जान्छौ, बाँकी दुनियाँमा कोही अब एरोप्लेन या रकेटबाट माथि गयो भने यति माइल माथि उड्यो देखाउँछन्, माप हुन्छ तिनीहरूको। तर तिमी त यति माथि जान्छौ जहाँ कुनै रकेट पनि जान सक्दैन, एरोप्लेन पनि जान सक्दैन, विज्ञानको कुनै साधन त्यहाँ पुग्न सक्दैन। त्यो त स्थूल वस्तु हो जसको गन्ती गर्छन्, तिम्रो त अनगिन्ती छ। तिमीले जानेका छौ हामी आत्माहरू आफ्नो घर जान्छौँ जहाँ सूर्य चन्द्रमा आदि हुँदैन। सूर्य चन्द्रमा भन्दा पनि धेरै माथि जहाँ सूर्यको प्रकाश पुग्न सक्दैन त्यो दुनियाँमा हामी जान्छौँ।
माथि
तिमीलाई खुसी छ, त्यो हाम्रो घर हो, हामी त्यहाँका निवासी हौँ। मनुष्यहरूले भक्ति गर्छन्, पुरुषार्थ गर्छन् मुक्तिधाममा जानको लागि, तर कोही जान सक्दैन। मुक्तिधाममा भगवानसँग मिल्ने कोसिस गर्छन्, अनेक प्रकारका प्रयत्न गर्छन्। कसैले भन्छन् हामी ज्योति ज्योतमा समाहित हुन सकौँ, कसैले भन्छन् मुक्तिधाममा जान सकौँ। मुक्तिधामको बारेमा कसैलाई थाहा छैन, तिमी बच्चाहरूलाई थाहा छ। बाबा आउनु भएको छ, आफ्नो घर लैजानुहुन्छ। प्यारा बाबा आउनुभएको छ, हामीलाई घर लैजान लायक बनाउनुहुन्छ, जसको लागि आधा कल्प पुरुषार्थ गरेर पनि बन्न सकेनौ, न कोही ज्योतिमा समाहित हुन सके। भन्न त भने आत्मा ज्योति ज्योतमा लीन हुन्छ, या मत मतान्तर अनुसार कसैले मोक्ष प्राप्त गर्नेको पुरुषार्थ गरे, घर जाने पार जानेको पुरुषार्थ गरे, तर बाबा भन्नुहुन्छ कोही पनि जान सकेनन्, लायक बन्न सकेनन्, न मुक्तिधाममा जान सके, न ज्योतिमा समाहित हुन सके, न मोक्ष प्राप्त गर्न सके। सबै यही दुनियाँको चक्करमा भवसागरमा के गरे, यहीँ घुमेको घुमै छन्, कोही कहीँ जान सक्दैन, किनकि यो सृष्टि एउटा नाटकको खेल हो।
घुम्या घुम्या
हामी सबै आत्माहरू पारधारी हौँ, जसले जे भने पनि जबसम्म खेल पुरा हुँदैन, यहाँ यो नाटकको क्रिएटर डाइरेक्टर धरतीमा आउनुहुन्न, सबैलाई लायक बनाउनुहुन्न, तबसम्म कोही जान सक्दैन। नालायक कसरी जाने? आएका थियौँ पावन शुद्ध प्योर, अनि अब बनिसकेपछि पतित आत्मा त्यो प्योर दुनियाँमा जान सक्छ? सक्दैन। त फेरि शिव बाबालाई लायक अर्थात् पावन बनाउनको लागि आउनुपर्छ। बाबा आएर ईश्वरीय ज्ञान राजयोगको शिक्षा दिएर, बच्चाहरूलाई ज्ञान दिएर पावन बनाएर, शुद्ध बनाएर, पवित्र बनाएर बल्ल लैजानुहुन्छ। न कोही ज्योति ज्योतमा समाहित हुन सके, न मुक्तिधाममा जान सके, न मोक्ष प्राप्त गर्न सके। जे जति पुरुषार्थ गरे त्यो सबै के, जे जति पुरुषार्थ गरे के भयो? सबै व्यर्थ।
व्यर्थ
अहिले तिमी ब्राह्मण कुलभूषणहरूको पुरुषार्थ सत्य सिद्ध हुन्छ। यो खेल कस्तो बनेको छ? तिमीलाई अहिले आस्तिक भनिन्छ। बाबालाई राम्रोसँग तिमीले चिनेका छौ र बाबाद्वारा पनि जानेका छौ। बाबा भन्नुहुन्छ मुक्ति जीवन मुक्तिको ज्ञान कसैमा पनि छैन, देवताहरूमा पनि छैन।
छैन।
बाबालाई कसैले जानेका छैनन् भने अरू कसैलाई लिएर कहाँ जान सक्छन्? कति गुरुहरू उनीहरूको अनुयायीहरू बन्छन्। सत्य सत्य सद्गुरु हुनुहुन्छ शिव बाबा, उहाँको त चरण छँदै छैन। उहाँले भन्नुहुन्छ मेरो त चरण छँदै छैन, मैले कसरी आफूलाई पूजा गर्न लगाउँ? बच्चाहरू विश्वको मालिक बन्छन्, उनीहरूलाई कहाँ पूजा गर्न लगाउँछु? यति श्रेष्ठ महान बच्चाहरू, विश्वको मालिक बन्ने बच्चाहरूलाई मेरो चरण छँदा पनि छैन र मैले पूजा गर्न कसरी लगाउने भन्नुहुन्छ बाबा। मैले पूजा गर्न लगाउँदिनँ। दुनियाँमा मान्छे जब गुरु भनेर बाबाको भगवानको सिट लिएर श्री श्री 1008को टाइटल लिएर आफ्नो चरण छुवाउँछ, कसैले बिर्सेर छोएन भने त्यहीँ रिसाएर श्राप दिन थाल्छ,
पानी धोएर खान्छन्।
पानी पखाली पखाली खाने अरे लगेर। बाबा कति निरहङ्कारी हुनुहुन्छ, कति महान हुनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो त छँदै छैन, मैले लगाउँदिनँ। बच्चाहरू विश्वको मालिक बन्छन्, उनीहरूलाई कहाँ पूजा गर्न लगाउँछु र? भक्ति मार्गमा बच्चाहरू वास्तवमा त पिताको सम्पत्तिको मालिक बच्चाहरू हुन्छन्। देखाउँछन्। साना बच्चाहरू आदि सबै गएर पाउ पर्छन्। यहाँ बाबा भन्नुहुन्छ तिमीलाई पाउ पर्न म छुटाइदिन्छु। कति महान बाबा हुनुहुन्छ। भन्नुहुन्छ तिमी बच्चाहरू मेरा सहयोगी हौ, तिमी सहयोगी नभए मैले स्वर्गको स्थापना कसरी गर्न सक्छु? बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, अहिले तिमी सहयोगी बन, फेरि मैले तिमीलाई यस्तो बनाउँछु तिमीले कसैको मद्दत लिने आवश्यकता नै रहँदैन, तिमीलाई कसैको सल्लाहको आवश्यकता पर्दैन। यहाँ बाबाले बच्चाहरूको मद्दत लिइरहनु भएको छ। भन्नुहुन्छ प्यारा बच्चाहरू, अब फोहोरी नबन। यतिन्जेल त फोहोरी बन्यो, गटरमा गिर्दै आयो, पौडी खेल्दै आयो गटरमा, छी छी, काम विकार क्रोध, काम क्रोध लोभ अहङ्कारको त्यो विकारको गटरमा डुब्दै आयो। त अब बाबाले त्यो गटरबाट निकाल्नु भयो। त अब बाबा के भन्नुहुन्छ? बच्चे, प्यारा बच्चाहरू, अब फोहोरी नबन, मायासँग हार नखाऊ, नत्र नाम बदनाम गरिदिन्छौ।
नभए
बक्सिङमा जब कसैले जित्छ भने वाह वाह हुन्छ, हार खानेको मुख कस्तो हुन्छ?
ढिला हुन्छ।
हार खानेको मुख पहेँलो हुन्छ। यहाँ पनि हार खान्छन्। यहाँ हार खानेलाई भनिन्छ कालो मुख पार्यो। त्यहाँ हार खाए मुखै पहेँलो हुन्छ अरे, तर यहाँ बाबा भन्नुहुन्छ हार खानेलाई के भनिन्छ? तिमीले कालो मुख गर्यौ, कालो मुख पार्यो। जो विकारी पतित बन्छ उसको अनुहारै कालो हुन्छ। हेर्नुहोस्, छालै पनि कालो भए जस्तै देखिन्छ, किनकि भित्र जब चमक छैन, उसले गल्ती गरेको छ, आत्मामा ख्याल आएको छ, अनि यो छाला गोरो हुँदा पनि हुँदा हुँदै पनि कालो भयो जस्तो फिलिङ हुन्छ हैन,
कालै हुन्छ,
कालै हुन्छ,
कालै हुन्छ।
कालै
अनि यदि आत्माभित्र पवित्र शुद्ध बन्दै गइरहेको छ भने, जसले बाबाको ज्ञान सुनेर मेडिटेसन गरेर आत्माको विकारलाई हैन सफा गरिरहेको छ भने यो अनुहार छाला कालो भए पनि उज्यालो राम्रो देखिन्छ, अर्कै हुन्छ, हो कि होइन?
अर्कै हुन्छ।
चेहरामा चमक आउँछ।
उज्यालो भएको।
आएका हौ गोरो बन्नको लागि, फेरि के गरिदिन्छौ? गरेको कमाई सारा चट हुन्छ, फेरि सुरुदेखि नयाँ गर्नुपर्छ। बाबाका सहयोगी बनेर फेरि हार खायौ भने नाम बदनाम गरिदिन्छौ। दुई पार्टी छन्, एक थरी छन् मायाको शिष्य, अर्का छन् ईश्वरको। तिमीले बाबालाई गायन पनि छ, विनाशकाले विपरीत बुद्धि, तिम्रो छ प्रीत बुद्धि। त्यसैले तिमीले नाम बदनाम कहाँ गर्नु छ र? तिमी प्रेत बुद्धि भएर फेरि मायासँग किन हार खान्छौ? हार्नेलाई दुःख हुन्छ, जित्नेलाई ताली गर्छन्। तिमी बच्चाहरू सम्झन्छौ हामी त पहलवान हौँ, अब मायालाई अवश्य जित्नु छ। बाबा भन्नुहुन्छ देहसहित जे जति देख्छौ ती सबैलाई बिर्स। देहसहित जे जति देख्छौ यो आँखाले त्यो सबैलाई के गर?
बिर्स।
बिर्स। म एकलाई याद गर। मायाले तिमीलाई सतो प्रधानबाट तमो प्रधान बनाइदिएको छ। अब फेरि के गर्नु छ? अब फेरि सतो प्रधान बन्नु छ। माया जित बन्नु छ। यो हो नै हार र जित, सुख र दुःखको खेल। रावण राज्यमा हार खान्छन्। अब बाबाले फेरि हिरा समान बनाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, एक शिव बाबाको जयन्ती नै हिरा समान हो। अब तिमी बच्चाहरू लक्ष्मी नारायण जस्तो बन्नु छ। त्यहाँ घर घरमा दीपावली हुन्छ, सबैको आत्मा दीपक बलेको हुन्छ। मेन पावरद्वारा बत्ती बल्छ। बाबाले बसेर कति सहज रीतिले सम्झाउनुहुन्छ। बाबा सिवाय प्यारा अति सिकिलधे बच्चाहरू कसले भन्न सक्छ? बाबाले बाहेक प्यारा बच्चाहरू, मिठा बच्चाहरू, सिकिलधे बच्चाहरू कसैले भन्न सक्छ? कुनै गुरु महात्मा सन्त साधुले भन्छन्? भन्दैन। रुहानी बाबाले नै भन्नुहुन्छ, हे मेरा मिठा अति प्यारा बच्चाहरू, तिमीले आधा कल्पदेखि भक्ति गर्दै आएका छौ, फर्केर एउटा पनि जान सक्दैन। बाबा नै आएर सबैलाई लैजानुहुन्छ। तिमीले सङ्गम युगको चित्रमा राम्रोसँग सम्झाउन सक्छौ। बाबा कसरी आएर सबै आत्माहरूलाई लैजानुहुन्छ? दुनियाँमा यस बेहदको नाटकको बारेमा कसैलाई थाहा छैन। यो बेहदको ड्रामा हो, यो पनि तिमीले बुझ्छौ, अरू कसैले भन्न सक्दैन। यो बेहदको ड्रामा भन्छन् भने पनि ड्रामाको वर्णन कसरी गर्न सक्छन्? यहाँ तिमीले 84 को चक्करलाई जानेका छौ। तिमी बच्चाहरूलाई थाहा छ, तिमीले नै याद गर्नु छ। बाबाले कति सहजसँग बताउनुहुन्छ। भक्ति मार्गमा तिमीले कति धक्का खान्छौ, तिमी कति दूर स्नान गर्न जान्छौ। घरमा पनि सफा पानी छ नि, फेरि कति टाढा दुख डाँडा काँडा गरेर गङ्गाजी कता छन् भन्दै नुहाउन जाने। अब गङ्गाको पानी कति फोहोर धमिलो भए पनि शुद्ध भन्दै त्यही नुहाउने। घरमा सफा पानीले चट्ट जाडोमा तताएर सुग्घर भएर नुहाए हुन्थेन, तर धक्का खान लेखेको खाने मार्ग हो भन्नुहुन्छ बाबा। धक्का खान लेखेको छ, त्यही भएर अब कहाँ कहाँ जान्छन्, नुहाउन कहाँ जान्छन्। बाबा भन्छ घरमा श्रीकृष्णको मूर्ति छ, फेरि अमर बद्री काशी नगइकन चित्तै बुझ्दैन। घरमा भएको मूर्तिको महत्वै छैन। अनि त्यही मूर्ति उहाँ राखिदिए मन्दिर बनाएर त्यहाँ जानुपर्ने होइन, घरमै पूजा गरेर हो कि घरलाई नै बद्री काशी बनाए हुन्थ्यो नि।
घरलाई गङ्गा बना, मन चङ्गा त कठौतीमा गङ्गा। मनलाई चङ्गा बनाएर घरमै शुद्ध सफा पानीले नुहाए भइहाल्छ, के को गङ्गामा जानु पर्यो। तर धक्का खान लेखेको छ, लेखेकोलाई के गर्ने, अब टाल्न सकिन्न कसैले, भगवान्ले पनि टाल्न सक्नुहुन्न। एक तलाउ छ भन्छन्, त्यसमा डुबुल्की लगायो भने परी बनिन्छ। एउटा तलाब छ अरे, मानसरोवर भन्छ, त्यहाँ डुबुल्की लगायो भने गएर डुब्यो भने परी बनिन्छ। त्यस्तो तलाब भयो मान्छे भिड लाग्थ्यो होला, कोही परी बनेर उडेर आएर देखिएका पनि छैनन् अहिलेसम्म। तलाउमा डुबुल्की मारेर कोही परी बन्ने होइन, तर यो ज्ञान जुन बाबाले दिनुभएको छ, यो ज्ञानको तलाब, ज्ञान मान सरोवरमा जो डुब्की लगाउँछ त्यो सुन्दर परी दिव्य गुण धारण गरेर ऊ सुन्दर स्वच्छ पवित्र के बन्छ, परी बन्छ। अहिले तिमी ज्ञान सागरमा डुबुल्की लगाएर राजकुमार बन्छौ। कोही राम्रो फेसनेबल छन् भने भन्छन् तिमी त परी जस्तै बन्यौ। अहिले तिमी पनि रत्न बन्छौ, बाँकी मनुष्यको उड्ने पंख आदि हुन सक्दैन, यसरी उड्न सक्दैनन्। उड्ने हो नै यो आत्मा। मान्छे को कुनै पखेटा लाएर उडेको अहिलेसम्म देख्नु भएको छ? कुनै त्यो शरीर नै उड्ने परी पंखवाला बन्ने होइन, उड्ने त आत्मा हो। आत्मा जब शुद्ध पवित्र हुन्छ त शरीर पनि शुद्ध पवित्र मिल्छ। फेसनेबल छ भने परी जस्तै भनिदिन्छ। त परी भनेको वास्तवमा शुद्ध आत्मा। यो दुनियाँ संसारबाट जो पर छ, संसारको मोह हैन, आसक्ति जसलाई छैन, त्यो नै के हो त? परी हो। आत्मा जसलाई रकेट पनि भनिन्छ, आत्मा कति सानो छ। जब सबै आत्माहरू जान्छन् तब हुन सक्छ तिमी बच्चाहरूलाई त्यसको साक्षात्कार पनि हुन्छ। बुद्धिबाट बुझ्न सक्छौ, यहाँ तिमीले वर्णन गर्न सक्छौ। हुन सक्छ जसरी विनाश देखिन्छ त्यसै गरी आत्मा कसरी जान्छ यो पनि देख्न सक्छौ। हनुमान गणेश आदि त छँदै छैनन्, तर उनीहरूको भावना अनुसार साक्षात्कार हुन्छ। बाबा त हुनुहुन्छ नै बिन्दु, उहाँको के वर्णन गर्न सक्छन्? भन्छन् पनि सानो तारा हो जसलाई यी आँखाले देख्न सकिन्न। शरीर कति ठुलो छ जसबाट कर्म गरिन्छ, आत्मा कति सानो छ उसमा 84 को चक्र भरिएको छ। एउटा पनि मनुष्य छैन जसको यो बुद्धिमा होस् हामीले 84 जन्म कसरी लिन्छौँ। आत्मामा कसरी पार्ट भरिएको छ, आश्चर्य छ। आत्माले नै शरीर धारण गरेर पार्ट खेल्छ। त्यो हो हदको नाटक र यो हो बेहदको। बेहदको बाबा स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। जो राम्रा सेवाधारी बच्चाहरू छन् उनीहरूले विचार सागर मन्थन गरिरहन्छन्। कसैलाई कसरी सम्झाउँ, तिमीले एक एकलाई कति मेहनत गर्छौ, फेरि पनि भन्छन् बाबा हामीले बुझ्दै बुझ्दैनौँ। कसैले पढ्दैन भने भनिन्छ यो त पत्थर बुद्धि हो। पढायो पढायो पढ्न सिक्दैन जान्दैन भने कस्तो पत्थर बुद्धि रहेछ भन्छ कि भन्दैन? त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ तिमीले कति मेहनत गर्छौ सम्झाउँछौ, अनि फेरि के भन्छन् बाबा बुझ्दै बुझ्दैन, बुझेकै छैन, बुद्धिमै बस्दैन। अनि के भन्ने त अब त्यस्तालाई?
ढुङ्गा बने जस्तो।
के होला?
ढुङ्गामा पनि थोपा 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 पानी खस्यो भने एक दिन पुवाल पर्छ। त्यो गुप्तेश्वर गुफामा त्यो ढुङ्गामा त्यत्रो डिजाइन कुन मूर्तिकारले बनाइदियो र त्यही पानीले बनायो। पानी बग्दा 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 हजारौँ वर्षदेखि काटिएर त्यत्रो पत्थर त्यत्रो डिजाइन बनायो।
अमरनाथमा नि त्यही पानीको मूर्ति हो।
कति मान्छे हेर्नु पत्थर पनि काटिन्छ तर मान्छेको बुद्धिमा पस्दै पस्दैन। त पत्थरभन्दा पनि बढी के चिज होला, हो कि होइन? जति सम्झाए पनि बस्दै बस्दैन। तिमीले देख्छौ यहाँ पनि कोही 7 दिनमा नै धेरै खुसी भएर भन्छन् बाबाको पासमा जाउँ, कसैले त केही पनि बुझ्दैनन्। मनुष्यले त केवल भनिदिन्छन् पत्थर बुद्धि, पारस बुद्धि, तर अर्थ जानेका छैनन्। आत्मा पवित्र बनेपछि पारसनाथ बन्छ। पारसनाथको मन्दिर पनि छ। सारा मन्दिर सुनको हुँदैन, माथि थोरै सुन लगाइदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई बागवान मिल्नु भएको छ। काँडाबाट फूल बन्ने युक्ति बताउनुहुन्छ। गायन पनि छ नि अल्लाहको बगैँचा। तिम्रो पासमा सुरुमा एक मुसलमान ध्यानमा जान्थ्यो, भन्दथ्यो खुदाले मलाई फूल दिनुभयो। उभिएर नै ध्यानमा जान्थ्यो, खुदाको बगैँचा देख्थ्यो। अब खुदाको बगैँचा देखाउने त स्वयं नै खुदा हुनुहुन्छ, अरू कसैले कसरी देखाउन सक्छन्? तिमीलाई वैकुण्ठको साक्षात्कार गराउनुहुन्छ, खुदाले नै लैजानुहुन्छ, स्वयं त त्यहाँ रहनुहुन्न। खुदा त शान्ति धाममा रहनुहुन्छ, तिमीलाई वैकुण्ठको मालिक बनाउनुहुन्छ। तिमीले कति राम्रा राम्रा कुरा बुझ्यौ, खुसी हुन्छ। भित्र धेरै खुसी हुनुपर्छ। अहिले हामी सुखधाममा जान्छौँ, त्यहाँ दुःखको कुरा हुँदैन। बाबा भन्नुहुन्छ सुखधाम शान्तिधामलाई याद गर। हामीले घरलाई किन याद नगर्ने? आत्माले घर जानको लागि कति मेहनत गर्छ, जप तप आदि धेरै मेहनत गर्छ, तर जान कोही पनि सक्दैनन्। वृक्षबाट आत्माहरू क्रमशः आइरहन्छन्, फेरि बीचमा जान कसरी सक्छन्? जबकि बाबा नै यहाँ हुनुहुन्छ। तिमी बच्चाहरूलाई दिनहुँ सम्झाइरहनुहुन्छ, भन्नुहुन्छ शान्तिधाम र सुखधामलाई याद गर। बाबालाई भुल्नुको कारण नै फेरि दुखी हुन्छन्, मायाको थप्पड लाग्छ। अब त अलिकति पनि सजाय खानु छैन। मूल हो देह अभिमान। तिमीले अहिलेसम्म जो बाबालाई याद गरिरहन्थ्यौ, हे पतित पावन आउनुहोस्, उहाँ बाबासँग तिमीले पढिरहेका छौ। उहाँ तिम्रो आज्ञाकारी सेवाधारी र टिचर पनि हुनुहुन्छ। आज्ञाकारी सेवाधारी बाबा पनि हुनुहुन्छ। ठुला मानिसले तल सदैव लेख्छन् आज्ञाकारी सेवक। बाबा भन्नुहुन्छ, हेर कसरी बसेर म तिमी बच्चाहरूलाई सम्झाउँछु। सपुत बच्चाहरूमा नै बाबाको प्यार हुन्छ। जो कपुत हुन्छन् अर्थात् बाबाको बनेर फेरि विश्वासघाती बन्छन्, विकारमा जान्छन् भने बाबा भन्नुहुन्छ यस्तो बच्चा त नजन्मेको भए राम्रो हुन्थ्यो। दुनियाँमा पनि कोही उदास बच्चा जन्मिन्छ, दुःख दिइराख्ने, सताइराख्ने, रोग आइराख्ने, दिक्क पऱ्यो भने बाबामाले ए नजन्मे भए नि हुन्थ्यो, यस्तो हिरिन अब मरिदिए हुन्थ्यो पनि भन्छन् होइन। त्यस्तै बाबाको बच्चा बनेर
नदेखे नदेखेपछि आनन्द भयो के अरे देख्छ अब टाउको दुख्छ, अब हरेक चिज हुन्छ, बच्चो कि भन्नु पर्यो, ठाउँमा जानु पर्यो, दुगुराउनु पर्यो, मायाको जाल त्यही त हो नि।
अनि त्यही भएर यस्तो हुनुभन्दा नभए हुन्थ्यो भन्छन् आत्तिएर होइन।
त्यही
त्यस्तै बाबाको बच्चा बनेर पनि गल्ती गरे गरे विकारमा डुबे डुबे बाबा बाबा बाबाले भने हा गल्ती गर्न नि छोडा होइन बाबा यस्तो नि किन नजन्मे भए नि हुन्थ्यो भन्नुहुन्छ बाबाले। भगवान्ले त्यस्तो बन्न भन्न पर्ने बन्यो भने त त्यो जीवनै हाम्रो के भयो, व्यर्थ।
पृथ्वीलाई भारी भयो, पृथ्वीलाई भारी भयो।
व्यर्थ भयो। त्यस्तो जन्म लिँदैन, नजान्दैन।
त्यही त, एउटाको कारणले कतिको नाम बदनाम हुन्छ, कतिलाई कष्ट हुन्छ। यहाँ तिमीले कति उच्च काम गरिरहेका छौ, विश्वको उद्धार गरिरहेका छौ, तर तिमीलाई 3 पाउ पृथ्वी पनि मिल्दैन। तिमी बच्चाहरूले कसैको घरबार त छुटाउँदैनौ। तिमीले त राजाहरूलाई पनि भन्छौ तपाई पूज्य डबल सिरताज हुनुहुन्थ्यो, अहिले पुजारी बन्नुभएको छ, अब बाबाले फेरि पूज्य बनाउनुहुन्छ, त्यसैले बन्नुपर्छ नि। थोरै समय छ, मैले यहाँ कसैको लाख लिएर के गर्ने? गरिबहरूलाई राजै मिल्नु छ। बाबा गरिब निवाज हुनुहुन्छ नि। तिमीले अर्थ सहित जानेका छौ। बाबालाई गरिब निवाज किन भनिन्छ?
भारत पनि कति गरिब छ, त्यसमध्ये पनि तिमी गरिब माताहरू छौ। जो धनवान छन् उनले यस ज्ञानलाई लिन सक्दैनन्। गरिब अबलाहरू कति आउँछन्, उनीहरूमाथि अत्याचार हुन्छ। बाबा भन्नुहुन्छ माताहरूलाई अगाडि बढाउनुपर्छ। प्रभात फेरीमा पनि पहिलाहरू हुनुपर्छ। ब्याज पनि तिम्रो फर्स्ट क्लास छ। यो ट्रान्सलाइटको चित्र तिम्रो अगाडि हुनुपर्छ। सबैलाई सुनाऊ, दुनियाँ बदलिरहेको छ, बाबाबाट वर्षा मिलिरहेको छ, कल्प पहिला जस्तै। कसरी सेवालाई व्यवहारमा ल्याउने, समय त लाग्छ नि। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। नमस्ते।
शांति। ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति।
ओम शान्ति।
धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, सँग पुरा पुरा प्रीत राखेर, बाबासँग पुरा पुरा प्रीत राखेर सहयोगी बन्नु छ। बाबासँग पुरा पुरा प्रीत राखेर के बन्नु छ? सहयोगी बन्नु छ। मायासँग हार खाएर, मायासँग हार खाएर कहिल्यै पनि नाम बदनाम गर्नु हुँदैन। मायासँग हार खाएर कहिल्यै पनि नाम बदनाम गर्नु हुँदैन। पुरुषार्थ गरेर देहसहित जे देखिन्छ के गर्नु छ? त्यसलाई भुल्दै जानु छ। बाबासँग पुरा प्रीत राखेर सहयोगी बन्नु छ। मायासँग हार खाएर कहिल्यै पनि नाम बदनाम गर्नु हुँदैन। पुरुषार्थ गरेर देहसहित जे देखिन्छ त्यसलाई भुल्दै जानु छ। दोस्रो पोइन्ट, भित्र खुसी रहोस्, हामी अब शान्तिधाम सुखधाम जान्छौँ। भित्र खुसी रहोस्, हामी अब कहाँ जान्छौँ? शान्तिधाम सुखधाम जान्छौँ। बाबाले आज्ञाकारी टिचर बनेर हामीलाई आज्ञाकारी टिचर बनेर हामीलाई घर लैजानको लागि, हामीलाई घर लैजानको लागि लायक बनाउनुहुन्छ। बाबाले आज्ञाकारी टिचर बनेर हामीलाई घर लैजानको लागि लायक बनाउनुहुन्छ। लायक सपूत बन्नु छ, कपूत होइन। लायक सपूत बन्नु छ, कपूत होइन। बाबाको आजको वरदान छ त्रिस्मृति स्वरूपको तिलक धारण गर्ने, त्रिस्मृति स्वरूपको तिलक धारण गर्ने सम्पूर्ण विजयी भव। त्रिस्मृति स्वरूपको तिलक धारण गर्ने सम्पूर्ण विजयी भव। विस्तार, स्वयंको स्मृति, बाबाको स्मृति र ड्रामाको स्मृति। स्वयंको स्मृति, बाबाको स्मृति र ड्रामाको स्मृति, यी तीन स्मृतिमा नै सारा ज्ञानको विस्तार छ। यी तीन स्मृतिमा नै सारा ज्ञानको विस्तार समाहित छ। ज्ञानको वृक्षका यी तीन स्मृतिहरू हुन्। ज्ञानको वृक्षका यी तीन स्मृतिहरू हुन्। के के? कुन कुन स्मृति?
स्वयंको स्मृति,
स्वयंको स्मृति, बाबाको स्मृति र ड्रामाको स्मृति।
ड्रामा।
आत्माको ज्ञान, परमात्माको ज्ञान र सारा सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान। ड्रामा भनेको के हो? सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान। अब यो तीनटा स्मृतिमा सारा ज्ञानको वृक्ष नै यो तीन स्मृतिमा छ भन्नुहुन्छ बाबाले। जसरी वृक्षको पहिलो बीज हुन्छ, जसरी वृक्षको पहिलो बीज हुन्छ, त्यस बीजबाट दुई पात निस्कन्छन्। त्यस बीजबाट दुई पात निस्कन्छन्, फेरि वृक्षको विस्तार हुन्छ, फेरि वृक्षको विस्तार हुन्छ। त्यस्तै मुख्य बीज हो बाबाको स्मृति, त्यस्तै मुख्य बीज हो बाबाको स्मृति र बाबाको स्मृति फेरि दुई पात अर्थात् आत्मा र ड्रामाको ज्ञान। पात अर्थात् आत्मा र सारा ड्रामाको ज्ञान। यी तीन स्मृतिलाई धारण गर्नेहरू नै, यी तीन स्मृतिलाई धारण गर्नेहरू नै स्मृति भव वा स्मृति भव वा सम्पूर्ण विजयी भवको वरदानी बन्छन्। फेरि सुनौ, स्वयंको स्मृति, बाबाको स्मृति र ड्रामाको स्मृति, यी तीन स्मृतिमा नै सारा ज्ञानको विस्तार समाहित छ।
ड्रामा
ज्ञानको वृक्षका यी तीन स्मृतिहरू हुन्। जसरी वृक्षको पहिलो बीज हुन्छ, त्यस बीजबाट दुई पात निस्कन्छन्, फेरि वृक्षको विस्तार हुन्छ। त्यस्तै मुख्य बीज हो बाबाको स्मृति, फेरि दुई पात अर्थात् आत्मा र सारा ड्रामाको ज्ञान। यी तीन स्मृतिलाई धारण गर्नेहरू नै स्मृति भव वा सम्पूर्ण विजयी भवको वरदानी बन्छन्। तब हामीलाई के भन्नु छ? सम्पूर्ण विजयी स्मृति भव, विजयी भवको वरदानी बन्नु छ कि छैन?
बाबाको छ
त्यसको लागि बाबाले के बताइदिनु भयो? तीन स्मृतिलाई धारण गर, स्वयंको स्मृति, बाबाको स्मृति र ड्रामाको। यो नै सारा ज्ञानको वृक्षको आधार।
आत्मा परमात्मा र ड्रामा।
जसरी बिउ रोप्यो भने पहिला दुईटा पात निस्किन्छन् अनि पछि बढ्दै जान्छ। त यहाँ बिउ भनेको बाबाको याद, त्यसबाट आत्मा र फेरि ड्रामाको ज्ञान, दुईटा पात हो, त्यसमा नै सारा ज्ञान, पुरा ज्ञानको वृक्ष समाहित छ। र यो तीन स्मृतिलाई धारण गर्ने सम्पूर्ण विजयी भव भन्नुहुन्छ बाबा। स्लोगन छ, प्राप्तिहरूलाई सदा सामुन्ने राख्यौ भने, प्राप्तिहरूलाई सदा सामुन्ने राख्यौ भने कमजोरीहरू सहज समाप्त हुँदै जान्छन्। प्राप्तिहरूलाई सदा सामुन्ने राख्यौ भने कमजोरीहरू सहज समाप्त हुँदै जान्छन्। सार मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई तैरिन सिकाउन, जसद्वारा तिमी यस दुनियाँबाट पार हुन्छौ, तिम्रो लागि दुनियाँ नै बदलिन्छ। प्रश्न, जो बाबाको सहयोगी बन्छन् उनीहरूलाई मद्दतको रिटर्नमा के मिल्छ? उत्तर, जो बच्चाहरू अहिले बाबाको सहयोगी बन्छन् उनीहरूलाई बाबाले यस्तो बनाइदिनुहुन्छ जसले गर्दा आधा कल्प कसैको मद्दत लिने वा राय लिने कुनै आवश्यकता नै हुँदैन। कति महान बाबा हुनुहुन्छ भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी मेरो सहयोगी नहुने हो भने मैले स्वर्गको स्थापना कसरी गर्न सक्छु र? त्यही भएर बच्चाहरूको सहयोग बाबालाई चाहिन्छ।
चाहिन्छ।
जसले सहयोग गर्छ उसले पाउँछ फेरि, हैन? ओम शान्ति।
ये मत कहो खुदा से मेरी मुश्किलें